नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ भन्नुहोला अल्छी नगरिकन। अनि आजको दिन कस्तो रह्यो त्यो पनि भन्नुहोला होइन। अनि हाम्रो चाहिँ सन्चो बिसन्चोको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई आज हल्का रिङ्गटा लागिरहेको छ, त्यो बाहेक अरू सबै ठिक छ। बहिनी तिम्रो के छ भन्थ्यौ?
मेरो
ल फाइनली नवीना डन आइसकेकी चाहिँ हिजो एकदम मिस गरेको थिएँ मैले, यसलाई काम कुराले गर्दा बिजी भएर आउन पाएको थिइनँ होइन। सो आज आइसकेकी थिएँ बहिनी पनि अनि म पनि आइसकेको छु साथीहरू। सो सधैँ जस्तो आज चाहिँ हामी के हेर्न लाग्दैछौँ भन्दाखेरि आज पनि मिम भिडियो नै हो, जुन चाहिँ अलिकति अगाडिको थियो यो चाहिँ होइन। अनि मैले हेर्न पाइरहेको थिइनँ, सो अहिले हेर्न लाग्दैछु। किनभने जति रमाइलो यो मिम भिडियो हुन्छ त्यति रमाइलो अरू सायद अरू हुँदैन होला होइन। अनि अहिलेको यस्तो बढ्दो जाडोमा होइन, बढ्दो जाडोमा यस्तो बढ्दो जाडोमा एकदमै हाँस्नुपर्छ साथीहरू।
बैगन।
त्यो कुरालाई मध्यनजर गरेर पनि हामी मिम भिडियो फेरि पनि हेर्न लाग्दैछौँ। र यो चाहिँ कुन हो भन्दाखेरि internet celebrity gone cringe epic भन्ने रहेको छ, नमुना सेलिब्रेटी भन्नेवाला भिडियोको टाइटल रहेको छ। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँहरूलाई इच्छा लाग्यो अथवा ओरिजिनल भिडियो हेर्न मन लाग्यो भने चाहिँ ओरिजिनल भिडियोलाई हुन्छ नि हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु सधैँ जस्तो, त्यही हो साथीहरू। र यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरिहाल्नु होला साथीहरू। अनि मेरो युट्युबको दुनियाँको सदस्य भइहाल्नुहोस्। र सधैँ जस्तो आजको सुरुवात पनि, भिडियोको सुरुवात पनि लाइकबाट गरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरेर यसो सल्लाह सुझावहरू पनि दिनु होला साथीहरू। माया मार्दै हुनुहुन्छ तपाईँहरू अझै होइन, माया नमार्नु होला। सो अब धेरै हल्ला खल्ला नगरिकन भिडियोतर्फ अघि बढौँ। मलाई लास्ट रिङ्गटा लागिसक्यो आज होइन। अब जाउँ साथीहरू, अगाडि बढौँ है त, है त,
है त, है त।
ओके।
ल डिस्क्लेमर पज गरेर पढौँ है साथीहरू, अल्छी नगरिकन।
छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न।
झुट पे झुट, झुट पे झुट।
तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त।
सही पकडे हैं। रामन कस्तो त हौ मान्छेलाई त्यो आरोप उयो गरेर चाहिँ झुट बोलाएर रहेछ अघि। बहिनी यार फेमस हुन जे पनि गरिदिने, भाइरल हुनलाई हट।
मेरो घर 3 तल्लाको थियो, 4 तल्ला भए म हम्फाल्थेँ होला।
4 तल्ला भए म हम्फाल्थेँ होला।
न त हाम्रो घर छ, न हाम्रो 2 तला छ, न हाम्रो 3 तला छ होइन। हामीलाई चिल छ, हामी भुइँ तलामा हामी यतिकै रमाइरहेको छौँ।
गेटअपको हिसाबमा त गाउँले देखियो होला, तर बोलीमा कहीँ कतै गाउँलेपन आएन, उसको सबै अङ्ग्रेजी टोन आयो भन्छन् नि, हो लाग्यो लाग्यो अङ्कितलाई?
त्यस्तो लागेको त थिएन मलाई होइन।
त्यस्तो भन्या हो ए हो र?
भनिरहेछन्।
ए थाहा भएन, म त अब पढे लेखेको केटी हो।
म त अब पढे लेखेको केटी हो।
होइन होला के हो?
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप पनि गर्नुहुन्छ।
म?
प्रधानमन्त्री बालेन्द्र।
ए
कुमार आमामा कम्प्लिट हुन दिएको छैन। आफ्नो तारिफ आफै के कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफैले आफैलाई म पाएँ भन्ने चाहिँ ट्याक्कै पर्फेक्ट एक्जाम्पल। कुमार अझ कस्तो मक्क परेर हेर्न, फेरि हेरौँ।
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप पनि गर्नुहुन्छ।
म?
प्रधानमन्त्री बालेन्द्र।
ए
त्यहाँ म्याच गरेको।
कस्तो सम्भव देख्नुहुन्छ?
Not possible.
मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म?
अहिलेसम्म मैले भने नि गर्लफ्रेन्ड मेरो अहिलेसम्म बनाउन सकेन। किन बनाउन सकेन भनौँ न, म कसैलाई पनि डाइरेक्ट I love you भन्न सक्दैन कि।
किन? तपाईँको जीवनमा आउनको लागि यो
आया, मैले नि अहिलेसम्म होइन बोयफ्रेन्ड बनाउनै सकेको छैन, किन भन्न। तर म सिङ्गल होइन है साथीहरू, यहाँ जोक्स मात्र गरिदिएको त्यही हो। मेरो बहिनी चाहिँ सिङ्गल चाहिँ।
योग्यता के हो जस्तो लाग्छ?
मेरो जीवनमा आउनको लागि मलाई केयर गरोस्।
तपाईँलाई केयर गरोस्।
मलाई केयर।
तपाईँको जीवनमा आउनको लागि योग्यता के हो जस्तो लाग्छ?
मेरो जीवनमा आउनको लागि मलाई केयर गरोस्।
तपाईँले केयर गरोस्।
मलाई केयर गरोस् बेसरी, होइन? कतिखेर खायौ, कतिखेर जाने हो, टाइममा सुत।
ए श्वेता तिवारी, उसँग त मैले काम पनि गरेको छु होइन?
काम होइन, धेरै काम गर्नुभएको छ होइन? काम होइन, धेरै काम गर्नुभएको छ होइन?
एउटाले मलाई के भन्यो भन, दुई बोतल जति बियर खाएर रहेछ, त्यसको गन्धले मलाई महसुस भयो होइन। त्यसले मलाई भन्यो, सन्जु दाई एउटा फोटो खिचौँ न, खिचौँ। त्यसले मलाई यहाँ यसरी अँगालो हाल्यो, यसरी खिच्यो। त्यसको बियर मेरो नाकमा वास्स गनाइरहेछ, मैले पनि रियाक्सन त दिइरहेको छु, तर त्यो 3 मिनटको दौरान पछि भएको भए म त्यसलाई नर्मल रियाक्ट गर्थेँ। भर्खरै चार्जमा छु म। त्यसले फोटो खिच्यो अनि जाने बेलामा के गर्यो थाहा छ? मेरो जुङ्गा त्यो बेला लामो लामो थियो, त्यसले के गर्यो थाहा छ? जाने बेलामा जुङ्गामा यस्तो औँला राखेर टुई टुई रे।
मलाई सुत्नुभन्दा अगाडि नुहाउनै पर्छ।
म एकदम सेन्टी मान्छे हो होइन, एकदम सेन्टी।
समाचार वाचन गरेर नाचिदिन्छन्।
यतिको सपोर्ट गर्ने पार्टनर चाहिँ सबैले डिजर्भ गर्छ जस्तो लाग्छ है मलाई। त्यो समाचारमा नै नाचिदिन्छ अरे होइन, जस्तो गाए नि गाउन आउँदैन भन्दैन हुन्छ हाम्रो भाउजू होइन, अनि फेरि दाइ जस्तो पानी हुन्छ केटाहरू समाचारमा नाचिदिन्छ भने सही हो सही।
मेरो स्वार्थ के पुरा भयो? किन मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म? नगरे होला अङ्कल तपाईँ भन्नु त,
नगरे होला अङ्कल तपाईँ भन्नु त।
तर कसैसँग
भनेका छन् केटीहरूले, शिवजीलाई भनेको छ केटीहरूले I love you, म मन पराउँछु भनेछ।
कति छन्,
है,
धेरै छन्, धेरै छन्, तर उहाँहरूलाई मैले सम्झाएर पठाउँछु।
तिमीले मलाई चिन्ने थिएनौ?
होइन, चिन्थेँ कि दादा, म राइटरबाटै चिनेको थिएँ।
क्या?
राइटरबाटै चिनेको थिएँ।
राइटर? मैले कुन गीत लेखेर कुन कविताहरू लेखेर राइटर हुनलाई?
कविता होइन दादा, बाइकको राइटर।
राइटर होइन राइडर।
Rider, rider.
सबभन्दा धेरै मनपर्ने नेता चाहिँ को हो तपाईँलाई?
सबभन्दा धेरै मनपर्ने नेता केपी ओली हो क्या।
केपी ओली हो सबभन्दा धेरै मनपर्ने
हो।
ठिक है।
तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा,
संविधान पढाउनु भएको?
तपाईँले मलाई संविधान पढाउनु भएको?
होइन होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु,
म तपाईँलाई संविधान पढाइदिन्छु।
मेरो योनि च्यातिनुपर्छ, मेरो दुईटै योनि एउटै ठाउँमा आउने गरी।
म चाहिँ बोलिनँ, म चाहिँ बोलिनँ।
ज्ञानेन्द्र शाह राजा बन्न तयार हुनुहुन्छ?
तपाईँलाई ज्ञानेन्द्रसँग कुरा भएको छ, फलानासँग यसो भएको छ, ज्योति मगरले के लगाइ भन्ने जस्तो कुरा नगर्नु न, सैद्धान्तिक कुरा।
जनताको प्रश्न हो।
कुन जनताको, कताका जनताको?
नेपाली जनताको।
नेपाली जनताले त यो सोधेको छैन नि त, खै त जनताले प्रश्न गर्नु भएको छ।
म त जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न सोध्दैछु।
म त जनताको प्रतिनिधि हो।
त्यस्तै भयो कि मेरो पनि जीवनमा लाइफमै आएनन् कि कोही गर्लफ्रेन्ड पटाउँछु भनेको पट्टी चाहिँ पट्टेनन्, के गर्ने होला दाइ?
गर्लफ्रेन्ड बनायो भने त होइन माया गर्ने।
ओभररेटेड लागेको।
ओभररेटेड लागेको कुनै यङ्स्टर? अनमोल, प्रदीप, पल, समीर।
पल?
कहिलेकाहीँ मिलनजीलाई लाग्छ कि लाग्दैन, राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निन्द्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिलेकाहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो।
होइन, त्यो चाहिँ नभन्नु, त्यस्तो होइन।
त्यो चाहिँ अब आफ्नो मुटु झिकेर अरूलाई दिने भन्ने त पोसिबल जस्तो लाग्दैन मलाई, किनभने पहिला सुरु आफूलाई बाँच्न मन लाग्छ, आफूलाई माया गर्ने।
के अरे देवी मगर भने तैँले डोना दाईको बुढी भने, डोना दाईको भने त्यस्तो देखिन्छ, तर होइन जस्तो लाग्यो, फेसै डिफ्रेन्ट देख्छु त म। के हो साथीहरू कमेन्ट गर्नु ल।
नि मात्र दोस्रो पर्सनलाई चाहिँ म छु र पो मैले बल्ल अरूलाई माया गर्छु होइन, म नै छैन मैले मलाई नै माया गर्दिनँ भने अरू कसैले अरूलाई त म माया गर्नै सक्दिनँ नि।
क्या
त्यो भुत्रोको पदको लोभ गर्ने हो बिचरा, भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ?
प्रोग्रामको तपाईँले भन्न मिल्छ कि?
ठिक छ होइन, अब त्यो भन्न पाइहाल्यो नि आफ्नो सपोर्टरको लागि होइन। यो अब ठिकै छ, अब आफ्नो विचार तर्क धारणा हेर्दाखेरि, आफ्नो नजरियाबाट हेर्दाखेरि त्यो गलत पनि होइन होइन, एक हिसाबले ठिकै छ।
मिल्दैन, पारिश्रमिक कति लिनुहुन्छ?
एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु।
डान्स गरेको धेरै धेरै चार्ज।
घरमा खर्चहरू गर्नुहुन्छ गर्नु तपाईँले?
High charge.
Dad ममहरूको लागि।
नगर्न गुजु गुजु।
गिफ्ट दियो।
स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु।
घरमा खर्चहरू गर्नुहुन्छ गर्नु तपाईँले ड्याड ममहरूको लागि?
अब गिफ्ट दियो भने पनि किन ल्याएको पर्दैन।
अरूले सिटामल खान्छन् टाउको दुख्दाखेरि, बिमारी हुँदाखेरि। हामीले चाहिँ हल हलमा देखाउन गइरहेको छौँ सिटामल।
एक दिनमा मैले साढे
यो के सिबुलाई त्यो रिपोर्टर जस्तो देखिँदाखेरि कि त्यस्तो हुन्छ नि, अनि त्यो एकदमै के त्यो युट्युबतिरको पत्रकार हुँदैन के भन्छ के अरे कस्तो त्यो कस्तो कस्तो वाला क्वेसन सोध्छ नि, बुढा खाडीमा बुढी झाडीमा के के वाला भन्दै मरि मरि हाँस्छ नि, त्यस्तो वाला पत्रकार के त्यो नचलेको तर पनि त्यो उत्पटाङ्गे भिडियोहरू ल्याएर गर्ने खालको के, त्यस्तोमा उहाँलाई पत्रकार राखिदिनुपर्छ जस्तो छ कि सिबु ब्रदरलाई कि त्यो आयो कि मेरो दिमागमा त्यो माइक समाउँदाखेरि।
लाख चाहिँ कमाएको थिएँ।
जोर जोर से बोल के लोग
ले सिटामल खान्छन् टाउको दुख्दाखेरि, बिमारी हुँदाखेरि। हामीले चाहिँ हल हलमा देखाउन गइरहेको छौँ सिटामल।
एक दिनमा मैले 2.5 लाख चाहिँ कमाएको थिएँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
लोग क्या त मैले 2 महिनामा हो, उहाँले एक दिनमा हो।
होइन, तर मैले धेरै त्यस्तो मन्थै खेलेन नि त मैले।
दाइको नाम मैले कन्फ्युज।
उहाँको म थर भनिदिउँ कि नाम भनिदिउँ?
जे भनिदिनु त एउटा।
थर भनिदिउँ? अधिकारी।
त्यसमा कन्फ्युज भयो दाजु।
नाम चाहिँ मेरै नाम।
दाइको नाम हो? दाइको नाम बिर्सिने अहिले मैले भर्खर।
Sex or food? Or food while having
Obviously.
You have to say like food while having, because I
You make sure You are involved with the same people.
I love that.
जबरजस्ती मलाई घसिटेर कहाँ हुन्छ। I love food.
ये सब क्या देखना पड़ रहा है?
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
डिप्रेसन
भनेपछि हामीले भाषा भनेको सामान्य होइन, भाषा हाम्रो संस्कृति, भाषा हाम्रो परम्परा। अङ्ग्रेजीमा बोलौँ नि, के छ अहिले बोल्न नआउने छ। How are you fine? Actually, Nepali people are in the here Australia struggle phase in this time. All over the student is the here.
तर बा मात्र त
Actually, Nepali people are in the here.
नक्कल गरेर पो रहेछ नि यार।
Objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this
यो क्लिप हेर्दाखेरि पुरानो मुभीको क्लिप आयो जस्तो फिल भइरहेको छ कि मलाई त। आयो नि तँलाई त्यस्तो
way, in this way. Give me answer.
I want to talk to English language because I'm very talented journalist in Nepal. English language, tell me about many more subjects when I asked question.
As a like, we are not talk to the all Australian people in politicians, but I can talk to speak English.
मेरो स्वर यति मसिनो छ कि मलाई अझै पनि पठाउले नानी भन्छ कि।
Yeah, what do you do for living?
Living?
Yeah.
Living bed?
पहिलो प्रश्न रहेको छ, which continent is United States in?
United States as well as Japan.
Balloon.
Balloon. मान्छेले यो नाक मात्रै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो।
यो लगा न छिटो। मान्छे मात्र दाउरे होइन, उसको कानमा पनि अब इयरबड्स।
कहिले हाल्दिनँ त मैले। ए गर्ने बेला मात्र
अहिले त काठमाडौँमा हेर्नुहोस्, मङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन?
मान्छेले यो नाक मात्रै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो, अहिले त काठमाडौँमा हेर्नुहोस् मङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन?
तर यो पनि मान्छेहरूले कति ट्रोल गरे गर्न त होइन, तैपनि बिचरा अब कसैले मिहिनेतले गरेर यत्रो आएको छ भने त्यो मिहिनेत गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि जे जस्तो भए पनि आफूले केही कुरामा एकदमै मिहिनेत गरिरहेको छ अनि त्यसको मिहिनेतको हुन्छ नि त्यो के भन्छ रिजल्ट क्या हुन्छ नि एकदमै राम्रो आयो भनेपछि त जो पनि खुसी भइहाल्छ नि त होइन। त्यो पोजिटिभ वेलाई हेर्दाखेरि चाहिँ त्यसरी हेर्नुपर्ने हो। तर उसको रियाक्सनले गर्दा, बहिनीको रियाक्सनले गर्दाखेरि त्यो एकदमै फनी लागेर मान्छेहरूले चाहिँ अलिकति त्यो फनी वेले नै गर्नुभयो हुन त होइन। अनि त्यही नै अब जे जस्तो भए पनि अब बिचरा अब ऊ टिनेज नै त छ नि त जे भए पनि होइन, भर्खर सिधेको हो, त्यसो नगरे भयो भने चाहिँ त्यही पनि ठिकै छ। अब जाउँ अघि बढौँ, के भन्नु अगाडि नै
मामु मामु फोहोर आयो, मामु मामु फोहोर आयो, मामु
मामु मामु फोहोर आयो, फोहोर आयो।
तपाईँको सुन्दरताको राज चाहिँ के होला?
म 15,000को एउटा फाउन्डेसन लगाउँछु, त्यसै यस्तो ब्राइट फेस हुन्छ। लिपस्टिकै कुरा गरौँ भने 5-6 हजारको एउटा लिपस्टिक हुन्छ। म एकचोटि लगाएको कपडा म दुईचोटि लाउँदिनँ, त्यो मैले आफूले आफूलाई इस्टेब्लिस गरेको छु त्यतिसम्म। मेरो नेल पोलिसकै कुरा गर्नुहुन्छ भने म 500-600को नेल पोलिस लगाउँदैन।
उहाँले के विषय पढाउनुहुन्थ्यो?
इङ्ग्लिस।
इङ्ग्लिस।
हजुर।
इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो?
अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिए।
यु तास
एकदमै राम्रो हुनुहुँदो रहेछ।
रिट के भन्छ नि, के उहाँले तास सक्नुहुन्छ क्या, उहाँले के भन्ने?
ए सम्बन्धी यहाँ आऊ।
नाना आउनुहोस्।
मलाई यहाँ जाडो भयो, यहाँ रुँदैछौ हिजो आज पनि।
कस्तो मोजी।
सक्यो दामीले।
अघि एउटा टिकटकमा हेरेको थिएँ क्या, एउटा बहिनी मुरुँदै
कस्तो कडा एडिटिङ यो वाला पो मजा लाग्दो रहेछ त अघिको। मामा अरे। यो सबभन्दा फनी पार्ट त यो पो भयो त, रमाइलो के मजा लाग्दो रहेछ मिक्सले गर्दा त।
होइन होला।
ल भन्नु भयो नि तँलाई चाहिँ आज के कस्तो लाग्यो? मलाई कसमै आज यस्तो रिङ्गटा लागिरहेको छ कि कस्तो एकदमै यहाँ यतिकै बसिरहेको छु तर भित्रभित्र यस्तो घुमाइदिरहेको छ जस्तो भइरहेको छ कि एकदमै विक भइरहेको छु म अहिले होइन। अनि अब त्यही भएर पनि राम्रोसँग त्यो उ गर्न पाइनँ जस्तो फिल भइरहेको छ कि कस्तो म के कुरा मिस गरिरहेको छु, त्यो भिडियो पनि मैले राम्रोसँग हेरेँ कि नै, त्यो कन्सन्ट्रेट भयो कि नै वाला टाइपको जस्तो फिल भइरहेको छ क्या मलाई चाहिँ। तर पनि हुन्छ नि एन्डिङको त्यो के भन्छ एकदमै के त्यो एडिटिङवाला पार्ट पो कस्तो सबैभन्दा बेस्ट लागेको त्यही थियो होला मेरो लागि चाहिँ होइन। अनि एकदमै अरू त के भन्नु, जस ब्रिजेस साई होइन त त्यो इङ्ग्लिस एकदमै खतरावाला त्यस्तै खालको इङ्ग्लिस छ हाम्रो पनि छन त, तैपनि त्यतिको कन्फिडेन्स चाहिँ मलाई पनि जिन्दगीमा चाहिएको छ।
लास्टमा चाहिँ हजुर।
ओभरअल भन्नुपर्दाखेरि एकदमै जे होस् अब कति क्लिप्सहरू हेरिसकेको वाला थियो भनेपछि कति चाहिँ हेरेको थिइनँ अनि रमाइलै भयो। तर आज मेरो हेल्थ नै कस्तो कस्तो भइरहेको छ। सो त्यही हो साथीहरू, केही भन्नु छ भने भन बहिनी, एकदम रिङ्गटा लागिसक्यो मलाई एकदम।
छैन मेरो त।
तर एकदमै फनी लागेको एकदमै बेस्ट पार्ट
त्यही लास्ट भिडियो नै हो।
लास्ट पार्ट होला।
लास्ट पार्ट भिडियो दिएन।
यसलाई देख्छु झनै रिङ्गटा लागेर आउँछ। यो जाडो पनि उत्पातै बढेर यस्तो गाह्रो भएको होला है साथीहरू। तपाईँहरू पनि आफ्नो ख्याल राख्नु होला। अनि तपाईँहरूलाई एकदमै फनी लागेको, एकदमै हाँसो लागेको वाला कुनै पनि पार्ट छ भने प्लिज कमेन्ट गर्नु होला होइन। सो त्यति नै भन्दै आजको लागि चाहिँ यति नै भन्दै हाम्रा तिता मिठा कुराकानीहरू यहीँनिर टुङ्ग्याउन चाहन्छु साथीहरू। यहाँभन्दा धेरै बोल्न सक्ने क्षमता ममा छैन जस्तो लाग्यो क्या, भर्खरै यस्तो भयो क्या अघि नभन्दा पनि होइन। सो त्यही हो साथीहरू, अब केही छुट्यो फुट्यो भने, केही सम्झ्यो भने कमेन्ट सेक्सन जिन्दाबाद भन्दै आउनेछु। त्यतिन्जेलसम्म मेरो अरू भिडियोहरू छ, गएर हेर्न सक्नुहुनेछ, हेर्नु बसेन भने त्यही हो साथीहरू भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु अथवा हामीहरू छिटै आउनेछौँ अर्को भिडियोको साथमा। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला, प्रशस्त पानी पिउनुहोला किनभने जाडो एकदमै छ साथीहरू होइन। सो त्यही हो साथीहरू, शुभरात्रि, bye bye everyone, lots of love from us.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।